हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको भनेर बुद्धिजी पुरा रमाइलो गरिराख्नु भएको छ।
कुटुमा के गर्ने, कसो गर्ने, यस्तो गर्ने कि कुटुमा कुटु सुपारी दाना होइन।
राष्ट्रिय दाइ तथा राष्ट्रिय भाउजू नाचेको ठाउँमा राष्ट्रिय स्तरमा मेरो बेइज्जत हुने हो जस्तो लागिरहेको थियो।
डान्स र निश्चलको सम्बन्ध राम्रो छैन, सम्बन्ध राम्रो देखिरहनु भएको छ क्या, खास भन्ने सम्बन्ध त्यति गतिलो छैन।
गीतले चाहिँ एकदम राम्रो गर्ला भन्ने एउटा पोजिटिभ भाइब्स आइरहेछ।
एउटा रमाइलो कुरा के भइरहेछ भने बाहिर चाहिँ वर्कसप चलिरहेछ होइन। अघि एकछिन त सातो पुत्लो गयो भने डडाङ र डुडुङ भयो होइन। हामी त अब यहाँ मिज्यू म एकछिन बाहिर निस्क्यौँ, के ल के हुन लागेछ भनेर पुरा वर्कसप भइरहेको रहेछ होइन। जो यो रमाइलो भइरहेछ। मेरो पहिलोचोटि हो यसरी चाहिँ एउटा चलचित्रको युनिटले वर्कसप गरिराखेको ठाउँमा सँगसँगै आफूले पनि गीत बनाउँदै गर्दाखेरि एउटा रमाइलो अनुभूति भइरहेछ। दुई रुपियाँ टिमसँग यो जुन किसिमको एउटा मेरो अनुभव छ यो पहिलोचोटि हो चलचित्रमा। सायद अब भनौँ न स्क्रिप्टमा बसेर यस्तो टाइपको गाना बनाऊ भनेर त कुराहरू हुन्छ, तर यो वर्कसप सँगसँगै यो भनौँ न यतापट्टि हामी गीत बनाइरहेछौँ, लगभग उतापट्टि चाहिँ नि अब रमाइलो भइरहेछ। त्यो छिमेकी हुँ म बाघैको, सन्तान काली नागैको भनेर बुद्धिजी पुरा रमाइलो गरिराख्नु भएको छ। त्यो नाच हेर्दाखेरि ओहो एकदमै भित्रदेखि आनन्द आइरहेछ।
पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, राजाको हात्ती मैसित सोधौला सुन्छ लासाको। पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, कोरीबाटी चट्ट कपाल लाली उठैमा।
अब फाइनली लाइभ वर्कहरू सबै सकिसक्यो यसको होइन। कुटुम्ब कुटुम्ब अलिअलि टचअपहरू बाँकी छ, के भइरहेछ कसो भइरहेछ, गीतहरू चाहिँ अब राम्रो भइरहेछ होइन। तपाईँको बाहिर रिहर्सल पनि भइरहेछ। अब कुटुम्ब कुटुम्बमा के गर्ने कसो गर्ने, यस्तो गर्ने कि कुटुम्बमा कुटुम्ब सुपारी दाना होइन, कस्तो गर्ने भने एक दुईवटा स्टेप यस्तो पनि राखौँ न भन्ने हाम्रो आफ्नै पनि गइरहेछ, कोरियोग्राफरलाई सिकाउँ भन्ने टाइपको।
कुटुमा कुटु कुटुमा कुटु, कुटुमा कुटु कुटुमा कुटु, कुटुमा कुटु कुटुमा कुटु, कुटुमा कुटु कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
सुपारी दाना, सुपारी दाना, सुपारी दाना, सुपारी दाना,
माला साला टाइपको के हुन्छ नि त्यो त्यहीँ छरिरहेको त्यो राम्रो खालको पनि होइन, सुई आयो यो माला साला के लगाइदियो भने त्यहाँ उभिरहेको अनि म आउनुलाई पनि त्यो हुन्थ्यो क्या।
दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यो चाहिँ हल्का बिहे नगरी थाहा छैन भनेको यहीँनिर।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन।
म अलिकति चाँडो आएको थिएँ अनि स्टेपहरू टिप्ने ट्राई गरिरहेको थिएँ, एकदम गाह्रो भइरहेको थियो। कहिले हात चल्ने, कहिले खुट्टा चल्ने, कहिले टाउको मात्र चल्ने त्यस्तो भइरहेको थियो। अनि गीतसँग नबग्ने भइरहेको थियो। अनि निश्चल आयो एकछिनपछि, एकैछिनमा सबै स्टेप च्याप चुप गरिदियो। म त अब के गर्ने, यो त राष्ट्रिय स्तरमा बेइज्जत हुने भयो, राष्ट्रिय दाइ तथा राष्ट्रिय भाउजू नाचेको ठाउँमा राष्ट्रिय स्तरमा मेरो बेइज्जत हुने हो जस्तो लागिरहेको थियो। तैपनि अब बिस्तारै बिस्तारै गर्दै गर्दै ट्राई गरेँ।
कोरीबाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा।
डान्स र निश्चलको सम्बन्ध राम्रो छैन, सम्बन्ध राम्रो देखिरहनु भएको छ क्या, खास भन्ने सम्बन्ध त्यति गतिलो छैन। तर कोरियोग्राफरले जे जति गराउनुहुन्छ त्यसमा अलिकति आफूले जानेको स्टाइल थपेर त्यो नाच्ने तरिका चाहिँ मैले आफूले गर्न सक्ने स्टाइल हो। सो अब भविष्यको दिनमा चाहिँ अलिकति फरक त गर्ने कोसिस गर्छु, तर आफूसँग भएको चिज चाहिँ त्यति जाँदैन रहेछ क्या, आइहाल्छ कता कताबाट गुटमुटेर।
बुद्धि दाई नर्भस भएको चाहिँ एकदम सम्झिन्छु कि म। अनि नर्भस भएर त आफूले आफूलाई बुस्टअप गर्नुभएको थियो क्या त्यो कोरसको अगाडि एकदम नर्भस भएर होइन।
जस त्यो उहाँको एकदम नर्भसनेस चाहिँ फेसमा देखिरहेको थियो क्या डान्स गर्ने बेलामा, एकदम धेरै टेक खाइरहनु भएको थियो, बट then एकदम आफूले आफूलाई सम्हालेर डान्स गरिरहनु भएको थियो, त्यो चाहिँ याद आउँछ मलाई।
छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोयली होइन कागैको। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोयली होइन कागैको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, हे झ्याप्पै कदम रोकियो फुलको बोटैमा, मनमा मिले मेला हजुर नमिले।
अहिले चाहिँ हाम्रो कुटुमा कुटु भन्ने गीतको प्र्याक्टिस चल्दैछ। स्वस्तिमा, बुद्धि तामाङ उहाँहरू नाच्दै हुनुहुन्छ। मलाई चाहिँ नाच्न अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। स्टेपहरू एकदम सजिलो भए पनि मलाई चाहिँ अप्ठ्यारो भइरहेछ, तर पनि प्रयास गरिरहेको छु।
1 2 3 4 5 5 6 7 8 count 5 9 10 11 12।
अनि त्यसपछि अनि अगाडि होइन त्यति हो,
कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा।
यो डान्स जुन गर्दै हुनुहुन्छ कस्तो भइरहेछ तपाईँहरूको? एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
एकदम एकदम रमाइलो, यो एकदम रमाइलो
ओहो, तपाईँले यो गीतलाई कसरी लिनुभएको छ? भविष्यमा तपाईँको करियरलाई यसले कस्तो
प्रभाव होइन।
प्रभाव पार्छ?
यो करियरमा मेरो यसबाटै करियर स्टार्ट हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
ओ, मलाई पनि त्यस्तै लागिरहेछ। अनि हाम्रो कोरियोग्राफर हुनुहुन्छ यहाँ कविराज गहतराज, तपाईँलाई कस्तो महसुस भइरहेछ यस्तो राम्रो गीतको तपाईँले मौका पाउनु भएको छ कोरियोग्राफी गर्नलाई? केही धन्यवादका केही शब्दहरू हामीलाई दिन चाहनुहुन्छ?
धन्यवाद त उहाँहरूले यति राम्रो नाचिदिनु भएको छ कि होइन, भित्र मनदेखि नै धन्यवाद भनौँ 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 लागिरहेको छ।
भनौँ भनौँ, 73 दिन लगाएर एउटा स्टेप सिकाउनु भएको छ उहाँले होइन, उहाँ खुसी हुनुहुन्छ।
73 हो कि 78 भन्नुपर्छ जस्तो लाग्यो।
अब बुद्धिजी हुनुहुन्छ, उहाँसँग पनि कुरा गरौँ।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म नाच्दै गर्दा यता सिकाइरहेको डाक्टर साहबको चाहिँ निधारमा पसिनै पसिना छोडिरहेको थियो, मेरो सुखको पसिना छैन।
तर पनि म मेहनत चाहिँ कसको धेरै भएको छ भन्ने कुरो।
अब म यहाँ हाम्रो एक्टरजीलाई सोध्छु, तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई एकदम गर्व महसुस भइरहेछ तपाईँहरूले आफ्नो टिममा।
तपाईँले कहिले सोच्नु भएको थियो स्वस्तिमा खड्कासँग नाच्न पाउँछ भनेर?
त्यस्तो त कहाँ सोच्न पाउनु, निश्चलको बुढीसँग नाच्छु भनेर त किन सोच्थेँ र म।
सर नमस्ते। आसिम शाह तपाईँ नै हो? डाइरेक्टर हो यो फिल्म?
होइन, म त कलाकार।
कलाकार? यो फिल्मको डाइरेक्टर चाहिँ को नि?
डाइरेक्टर असीम शाह हो।
असिम शाह। अनि अरू को को छ त यसमा?
यसमा म छु, निश्चल बस्नेत छ, अनि मेनुका प्रधान छ, रविन्द्र झा, बुद्धि तामाङ।
ए, मलाई यो फिल्मको नाम कसैले पनि भनेन, कतिलाई सोधेँ। यो फिल्मको नाम चाहिँ के हो?
35-36 डिग्री कति डिग्री थियो, त्यसमाथि घाममा डढेर नाच्नुपर्ने। अरूलाई अलि बेसी फरक पऱ्यो होला, मलाई त टल्किएँ मात्रै। अनि त्यही हो, स्टेप त पहिले नै प्र्याक्टिस गरे हुनाले त्यति धेरै गाह्रो भएन, तर रिपिटेडली त्यही गरिरहँदाखेरि चाहिँ हुन्छ नि त्यो भित्रबाट एनर्जी पुगिरहेको छैन कि जस्तो चाहिँ अलिअलि फिल चाहिँ भइरहेको थियो। नत्र वन्डरफुल एक्सपिरियन्स कि कविराजजीसँग अगाडि पनि गरेको र त्यसरी अब आउटडोरमा गएर त्यत्रो क्राउडसँग गर्दाखेरि मभन्दा एकदम राम्रो चाहिँ हामीलाई साथ दिने अरू जो एक्स्ट्रा डान्सर्सहरू हुनुहुन्थ्यो उहाँहरूले गरिदियो भने त हिरोको बेइज्जत होला भन्ने पनि फिलिङ्स आइरहेको थियो। त्यो हिसाबले पनि एनर्जी राम्रो थियो र फिल्म हेर्दा राम्रो देखाएको छ अहिलेसम्म त।
फर्स्ट डे चाहिँ के भएको थियो भने हामीले जम्मा 4 टेक मात्र लिन पायौँ, किनभने हाम्रो कोरियोग्राफर कविराजजी अलि ढिलो आउनु भएको थियो। त्यसले गर्दाखेरि चार टेक लङ सर्टमा मात्र लिन पाएको थियो। त्यो 4 टेकमा चाहिँ निश्चलको लागि 1 टेक, मेरो लागि 1 टेक, अनि बुद्धिको लागि 1 टेक। अनि निश्चलले नाच्यो सकायो, बुद्धिले नाच्यो सकायो, अनि मैले नाचिसकेपछि चाहिँ कविराज चाहिँ सुई मलाई हेर्दै आउनुभयो अगाडि होइन।
अनि त्यहाँ पक्कै केही भन्न आइरहेछ, यो डरलाग्दै कुरा केही भन्न आइरहेछ भन्ने मनमा भइरहेछ, अलिक टाढैबाट आइरहेछ। अनि नजिक आइसकेपछि म आफै गएर हजुर भनेर भन्दाखेरि अनि कानमा आएर रिहर्सलमा त राम्रै नाच्नु भएको थियो, के भयो यहाँ भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ बडा बेजत हुने भयो, 60-60 जना कोरस छन्, यति धेरै मान्छेको अगाडि बेजत हुने भयो भन्ने भइसकेपछि अनि उहाँले आजको लागि प्याकअप भन्दाखेरि यस्तो खुसी लाग्यो। अनि त्यसपछि बुद्धि र म चाहिँ होटलमा गएर हेडफोन लगाएर बुद्धि एकातिर प्र्याक्टिस गर्ने, म चाहिँ एकातिर प्र्याक्टिस गर्दै नाच्न थालेँ भने। कोरसहरूले बिचरा अब त्यत्रो घाममा हामी त अब निश्चल म र बुद्धि त एक एकछिन आउने नाच्ने फेरि अर्को जाने पालै पालो साट्न पाइरहेको थियो। तर स्वस्तिमाको र अनि कोरसको अरू डान्सरहरूले चाहिँ अब ब्रेकै छैन उहाँहरूलाई, हुन्छ नि, नाचेको नाचै गर्नु परिरहेको थियो। त्यो भइसकेपछि चाहिँ कोरसहरू एउटा पोइन्टमा आएर चाहिँ मलाई बिस्तारै एकजना बहिनीले दाइ दाइ अब नबिगार्नु ल भन्नुभएको थियो। उहाँको अनुहार हेर्दै बडा माया लागेर अब यो चाहिँ मैले बिगार्नु भएन, एकदम ध्यान दिएर गर्छु भनेर भन्दाखेरि त्यसपछि पनि मैले 7 टेक जति खाएँ।
यो कुटुमा कुटु गीतको छायाङ्कन अस्ति भर्खर हामीले 4 दिन जति यो इटहरीमा छायाङ्कन सकाएर आयौँ होइन। अब त्यो सुटिङको दौरानमा नै त्यहाँ मान्छेहरूले निकै मन पराइदिनु भयो, त्यहाँ आउनुभएको मान्छेहरूले पनि गीत एकदम मन पराइदिनु भयो। त्यसले गर्दाखेरि अहिले एउटा उत्साह पनि आएको छ। अहिले हामी अब यो अहिले यहाँ एडिटिङको क्रममा छौँ। हाम्रो यो आज लगभग हाम्रो यो तेस्रो सिफ्ट होला यो एडिटिङ गरिरहेको होइन। र यो अब चाँडैभन्दा चाँडै सकाउनलाई चाहिँ एकदम एक्साइटेड भइरहेको छु। र अब अहिले यहाँ एडिटिङ गरेर फुटेजहरू हेर्दाखेरि पनि चाहिँ गीतले चाहिँ एकदम राम्रो गर्ला भन्ने एउटा पोजिटिभ भाइब्स आइरहेछ। राजन इशान अनि हाम्रो राजन राज शिवाकोटीजीलाई चाहिँ मैले पहिल्यै भनिसकेको थिएँ, यो चाहिँ तपाईँहरूको गीत चाहिँ अब यो करोड क्लबमा चाहिँ जान्छ, यो गीत चाहिँ जाने खालकै गीत हो भनेर उहाँहरूलाई भनिसकेको थिएँ। त्यो चाहिँ उहाँहरूको पार्ट भयो। अब मलाई चाहिँ च्यालेन्ज के भयो भन्दाखेरि भिजुअल पनि त्यही अनुसारको आउनु पऱ्यो, त्यो उहाँहरूको जतिको मेहनत यो अडियोमा छ त्यसै गरी भिडियो पनि त्यही स्ट्यान्डर्डको हुनु पऱ्यो भनेर अब हामीले त्यही मेहनत गरेर 4 दिन लगभग लगायौँ हामीले त्यो सुट गर्नलाई होइन। अब अहिले त्यो 4 दिन लगाएको बापत अहिले हामीसँग यहाँ फुटेज यति धेरै छ कि त्यसलाई एसेम्बल गर्दै गइरहेछौँ। अब आज भर्खर तेस्रो सिफ्टमा हामी यहाँ छौँ होइन। र यो छान्न गाह्रो भइरहेछ, तर त्यति नै एक्साइटेड पनि भइरहेछौँ हामी यहाँ बसेर।